तिमीहरूसँग मस्केर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछन्, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमी को हौ बुझ्न नै गाह्रो भो, तिमीलाई के भनौँ भन्न नै साह्रो भो।
फाइनलिस्ट टप 4 होइन, मोहितलाई अनि सचिनलाई अनि सलोमी, करणलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
आहा, होइन, करणको कुरा गर्ने हो भने अडिसनको दिनमा म एक ठाउँमा गिटार बजाएर बसिरहेको हुन्थेँ है।
हजुर।
करण भाइ त्यो बेलामा माया लाग्दो तरिकाले है, ऊ ट्राउजरमा थियो, चप्पलमा थियो, अनि आउँथ्यो, म सिधै म उहाँ आएँ। अनि त्यसपछि त्यो बेला मैले मेटल गीत गाएर बसिरहेको थिएँ क्या अडिसनको दिनमा पनि होइन, फुल्ली ल गरेर बसिरहेको थिएँ म फुल्ली जोसमा।
ए हो,
अनि मलाई फेरि कस्तो थियो भन्दा म अडिसनको दिनमा मैले कुन चाहिँ गीत गाउनु पर्छ भनेर मैले त्यो गीत प्र्याक्टिस गरेको थिइनँ क्या।
पैसाले किन्यो रे, आइडलले किन्यो रे, यस्तरी पैसामा बिक्यो, टेलिभिजनलाई सोजलाई होइन दोष दिएर त त्यो कामै
त्यो कामै छैन।
त्यही त, त्यो काम छैन क्या, हो नि त,
छैन नि होइन। किन भनेपछि त भोट गरेको त जनताले हो नि त। त्यति बेला चाहिँ होइन यो चाहिँ हुनपर्ने थियो, अनि भोट गर्ने बेला चाहिँ अनि विनर हुने मान्छेले भोट नगरेर
एक्ज्याक्टली।
त्यही त।
अनि एकैचोटि चाहिँ अनि जसलाई भोट गर्यो नि पछितिर चाहिँ यो चाहिँ हुनपर्ने थियो, अनि this not a fair भनेर पुरा पछितिर चाहिँ अनि गरिराख्नुहुन्छ क्या।
मलाई सपोर्ट गरेन, म त सिधै भन्छु टिममा मैले स्टोरी बनाएर पनि हाले हो होइन।
हजुर हजुर
के भयो भने चाहिँ पछि गएर अनि आइडललाई यता हुनुपर्ने यो यस्तो उस्तो भन्नुभन्दा त अघि एक्ज्याक्टली दाइले भने जस्तो अनि पहिला भोट गर्नु पऱ्यो नि त।
हजुर हजुर
त्यहाँनिर चाहिँ त्यो भोट चाहिँ सिधै मलाई पैसा आउने होइन नि त। त्यो भोट भनेको तपाईँको ट्यालेन्टलाई कदर गरेर त्यो भोटसम्म आउनु पर्ने त तपाईँले ट्यालेन्टलाई छानेर आउँछ नि त होइन।
हजुर हजुर।
चाहेर पनि तिमीलाई भुल्न सकिन, मन रोए पनि यो देखाउन सकिन, नयन रसे पनि आँसु झार्न सकिन।
त्यसैले होला मै रुनु पर्यो अन्त्यमा।
हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रिजल भण्डारी। भने आज हामीसँग हुनुहुन्छ एकदमै नेपालको चर्चित रियालिटी सो नेपाल आइडल सिजन 5 का एकदमै खुङखार होनहार प्रतिभाका धनी टप 8 फाइनलिस्ट प्रशान्त थापा भने त्यसै गरी हुनुहुन्छ टप 14 का फाइनलिस्ट ऋषभ पन्थी। उहाँलाई स्वागत गरौँ, हार्दिक स्वागत छ।
तिम्रो नजरले मुस्कानले मोहनी तिम्रो भाकाले मेरो मनमा हलचल मचाउँछ, मेरो मनमा हलचल मचाउँछ। तिमी जिस्किँदा अनि मस्किँदा छिनछिनमै रिसाउँदा मेरो मनमा खुल्दुली हुन्छ, मेरो मनमा खुल्दुली हुन्छ। तिमी को हौ बुझ्न नै गाह्रो भो, तिमीलाई के भनौँ भन्न नै साह्रो भो।
तिमीहरूसँग
मस्केर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमीहरूसँग मस्केर हिँड्दा मनमा नाना थरी कुरा खेल्दछन्, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमी को हौ बुझ्न नै गाह्रो भो, तिमीलाई के भनौँ भन्न नै साह्रो भो। तिमी सामु जब मेरो हुन्छौ किन ढुकढुकी मात्रै बढ्छ, केही भनिदेऊ जस्तो लाग्छ तर मनमा कुरा लुकिदिन्छ। तिमी सामु जब मेरो हुन्छौ किन ढुकढुकी मात्रै बढ्छ। केही भनिदेऊ जस्तो लाग्छ तर मनमा कुरा लुकिदिन्छ। तिमी को हौ बुझ्न नै गाह्रो भो, तिमीलाई के भनौँ भन नै साह्रो भो। तिमी को हौ बुझ्न नै गाह्रो भो, तिमीलाई के भनौँ भन नै साह्रो भो।
धन्यवाद।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। व्यस्तताको बावजुद पनि कसरी बित्दैछ नेपाल आइडल पछिको यो टुङ्गिएको, नेपाल आइडलबाट टुङ्गिएको यात्रा पछिको जिन्दगी,
अलवेज जस राम्रै भइरहेछ भनौँ न। अब आइडलमा आउँदाखेरि अलिकति रमाइलो थियो होइन, त्यहाँबाट निस्केपछि अझ पब्लिक रियाक्सन्सहरू राम्रो आउनु थाल्यो, त्यसपछि एभ्रिवेयर भनौँ न, जे होस् राम्रै भइरहेछ अहिलेसम्म चाहिँ।
ऋषभजीको कसरी बितिरहेछ?
मेरो पनि ठ्याक्कै दाइले भने जस्तै त्यहाँबाट निस्किसकेपछि जे होस् पहिला जति दर्शक हुनुहुन्थ्यो मलाई हेर्ने मन पराइदिने, अहिले चाहिँ अलि केही न केही बढी जस्तो बाहिर हिँड्दा पनि अलि पहिलाभन्दा चाहिँ अलि मान्छेहरूले चिन्नु भएको छ। त्यस्तै नै भइरहेको छ र एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ। किनभने चाहिँ पहिला आइडल नजाँदा र अहिले गएर निस्किसकेपछि चाहिँ धेरै फरक पाएँ मैले। एज अ तपाईँको अडियन्सहरूले हेर्ने नजर अनि गाउँघरतिर हेर्ने नजर, तिनी कुराहरू चाहिँ एकदम फरक पाएँ मैले।
हजुर,
राम्रै चलिरहेको छ।
टप 14बाट आउट हुनुभयो होइन?
हजुर।
तपाईँलाई लाग्छ कि म टप 14 भन्दा अगाडि जान सक्नु पर्ने हो अलि?
यस्तो अब तपाईँको सोको फर्मेट नै अब भोटिङ राउन्डदेखि चाहिँ भोटले गर्दा चाहिँ अगाडि बढ्ने भन्ने सोको फर्मेट पनि हो होइन।
हजुर
अनि तपाईँको अब टप 16बाट सायद भोटिङ खुला थियो है, टप 16बाट चाहिँ भोटिङ खुला थियो।
यस, टप 16मा।
अनि टप 16मा पनि म भोटिङमा परेको थिएँ।
हजुर
अनि टप 16बाट चाहिँ टप 14 एउटा राउन्ड चाहिँ भोटले कट्यो।
हजुर
अनि नेक्स्ट राउन्ड चाहिँ मेरो भोट कम आएर चाहिँ म बाहिर नै परेको।
हजुर। हजुरको टप 8सम्मको यात्रा थियो होइन?
हजुर, मेरो चाहिँ टप 8।
अनि टप 8बाट मेरो विचारमा लाग्छ सबैको त्यो एज अ अडियन्स भएर हेर्दाखेरि होइन, एज अ त्यो हुन्छ नि प्रोग्रामको एउटा शुभचिन्तक भएर हेर्दाखेरि हजुरको सबैभन्दा अलिक एक्स्ट्रा थियो कि टप 8मै चाहिँ टुङ्गिने यात्रा होइन नेपाल आइडलको भन्ने सबैलाई लाग्थ्यो।
हजुर हजुर,
किनभने चाहिँ हरेक कुरा तपाईँहरूको त्यो पर्फर्मेन्स गर्ने तरिका, तपाईँको त्यो रक टाइपको त्यो हुन्छ नि त्यो एउटा पर्फर्मेन्स, अनि त्यसले गर्दा चाहिँ केही भए पनि अगाडि चाहिँ जान पर्ने हो भन्ने लाग्थ्यो।
thank you. हजुर हजुर
र टप 8सम्म मात्रै हजुरको यात्रा रह्यो होइन?
हजुर।
यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब खास गरी रियालिटी नै हेर्ने हो भने त होइन, अब नेपाल आइडल सबै जाने म्याक्सिमम् जति पनि आइन्छ, अब दिमागमा बोकेर आउने भनेको त जित्नु नै भनेर आउने हो नि त होइन।
हजुर हजुर
तर एटलिस्ट एउटा दिमागभित्र पोजिटिभिटी चाहिँ के बोक्नुपर्छ भन्दा एटलिस्ट जहाँसम्म पुगिन्छ पुगिन्छ, तर आफ्नो कला चाहिँ देखाएर निस्किन्छ भन्ने चाहिँ एउटा दिमागभित्र चाहिँ त्यो एउटा बुझ्नु चाहिँ पर्छ क्या। अनि जहाँसम्म पुगे पनि एटलिस्ट आफू सेटिस्फाई छ भने पछि निस्किँदाखेरि पनि केही फरक पर्दैन। एटलिस्ट जे भएर के भइरहेछ भन्दा भित्र चाहिँ टप 8सम्म पुग्नु वा भाइ टप 14सम्म पुग्नु भनेको चाहिँ हामीले चाहिँ त्यो ठुल्ठुलो मान्छेहरूलाई चिनेको छौँ, जुन भित्र जुन हामीले पहिला असम्भव थियो नि त, पहिला गाह्रो हुन्थ्यो त्यो होइन।
हजुर हजुर हजुर
अब त्यत्रो म्युजिसियनहरू हुनुहुन्छ जहाँ फुल्ली रेस्पेक्ट, जुन हाम्रो त्यो अब त्यो स्टेजमा चढ्नु नै ठुलो कुरा हो क्या मेन त होइन। अनि स्टेजमा चढेर टिभीमा आउनु, मान्छेहरू देख्नु र त्यो मन पराउनै ठुलो कुरा हो।
हजुर
जित्नु ठिक ठाउँमा छँदैछ, त्यो होइन। बट एटलिस्ट 8 पाउनु भनेको नि एउटा जिते सरी नै हो होइन।
हजुर।
सो मलाई चाहिँ त्यही नै लाग्छ, ठिकै लाग्छ जो एटलिस्ट 8मा पुग्न पाइयो। एटलिस्ट खासै सोच त टप 12सम्म चाहिँ पुग्छु भन्ने सोचेको थिएँ मैले होइन, तर 8सम्म पुग्यो, त्यो जे होस् राम्रो भयो।
हो।
सन्तुष्ट हुनुहुन्छ रिजल्टले?
म त आम अलवेज सेटिस्फाइड।
त्यो नै ठुलो कुरा, सन्तुष्ट हुनुपर्छ।
हजुर हजुर, त्यही त।
अहिले यताउति हल्ला पनि सुनिराखेको हुन्छ होइन?
हजुर
प्रशान्तको चाहिँ टप के भन्छ अरे नेपाल आइडलबाट टप 8बाट बाहिरिए पनि यात्रा यत्तिकै रोकेको छैन होइन?
हजुर
इन्डियन आइडल, हलिउड आइडल, अमेरिकन आइडलमा जाने कुरा चाहिँ उसको चाहिँ सोच त्यहाँसम्मको छ होइन, उसले गर्छ पनि भन्ने म सुनिरहेको हुन्छु क्या।
हजुर हजुर
यसरी उहाँहरूसँग त्यो नेपाल आइडलको टिमहरूसँग अलिकति नजिकेर कससँग कुरा गर्दाखेरि यसको यो तयारी के छ कि यत्तिकै छ कि तपाईँको तयारी पनि छ यसबारेमा चाहिँ?
हजुर।
हल्ला मात्रै हो कि भन्न खोजेँ?
पहिला खास गरी सोच त छ मेरो होइन, किनकि मैले नेपाल आइडल अन्तिम छोड्ने बेला पनि भनेको थिएँ, I'm not stopping over here होइन, यो त सुरुवात थियो, बिगिनिङ थियो होइन। त्यहाँबाट अझै कैयौँ हजारौँ पाइला बाँकी छ होइन, हजारौँ खाल्टोहरू बाँकी छ। मलाई त कुरेर बसिरहेको छ मलाई कतिखेर खाल्टोमा हाल्नलाई भनेर क्या, तर उठ्नु त पऱ्यो नि त म जे भए पनि होइन। अनि सो त्यो जर्नी अझ बाँकी नै छ। पहिला मेरो अब यता आफ्नो ब्यान्ड छ मेरो आफ्नै, अनि सो ओरिजिनलहरू निस्किँदैछ। पहिला यो ओरिजिनल कामसाम सबै भ्याएपछि अनि I'll go out the journey, त्यही हो।
नेपाल आइडलबाट बाहिर सकेपछि आफ्नो एल्बमहरू निकाल्नु भएको छ कि?
हजुर, यस, एउटा अलि एउटा अहिलेको हालचाललाई चाहिँ एउटा निस्केको छ हाम्रो होइन। अनि जुन म मेरो फुल्ली आफ्नै पनि भन्दिनँ, यस भोकल चाहिँ मेरो छ त्यहाँ फुल्ली मेरो छ होइन। अनि कम्पोजर हाम्रो सृजन दाई हुनुहुन्छ है, अनि उहाँले गर्नुभएको हो। हामी त्यो भिडियोमा चाहिँ हामी दुवैजना दाजुभाइले गाएको छौँ मेन चाहिँ। अनि अब यसपछिको निस्किने भनेको चाहिँ म खास गरी I truly belong from metal genre होइन, प्रोग्रेसिभ मेटलबाट बिलङ गर्छु म चाहिँ। अनि अब त्यहाँबाट चाहिँ हाम्रो आफ्नो निस्किँदैछ चाँडै भनौँ न।
हजुर।
सो सायद सबै दर्शकहरूले नि हेरिदिनुहुन्छ होला भन्ने, सुनिदिनुहुन्छ होला भन्ने जे होस् आशा गर्दछु म है। So again thank you very much for coming into this, calling into this interview है। यो कमिङलाई चाहिँ काटिदिनु होला, कमिङ भइरहेको त्यो, thank you very much.
ऋषभजीको चाहिँ अब नेपाल आइडलबाट टुङ्गिसकेको यात्रापछि चाहिँ के के गर्नुभयो होइन, सबै दर्शकहरूले पनि बुझ्न खोजिराख्नु भएको छ जान्नु। तपाईँहरू भनेको त एउटा नेपाल आइडलबाट अलिक चाँडै नै आउट भए पनि होइन, तर दर्शकहरूले खोजिरहेको मान्छे हो हजुरहरू भनेको होइन। त्यो खालको ट्यालेन्ट, त्यो लेभलको ट्यालेन्ट तपाईँहरूमा देखिएको छ होइन।
हजुर।
अनि गीतहरू रेकर्ड गरेर बजारमा ल्याउनु भयो कि भएको छैन कि के छ?
यस्तो छ, अहिले चाहिँ मेरो एउटा गीत चाहिँ रेकर्ड प्रोसेसमै छ। जस मैले डमी भोकल छोडिसकेको छु, एरेन्जमेन्टको कामहरू हुँदैछ होइन।
हजुर। हजुर।
अब छिटै नै बजारमा आउँछ।
हजुर।
आशा छ सबैजनाले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ होला।
ती माया गरिदिनु भएको छ,
अहिलेसम्म त धेरै माया गरिदिनु भएको छ है।
हजुर।
आगामी दिनहरूमा नि यस्तै माया पाउँछु होला, आशा लागिरहेछ।
घर कपिलवस्तु होइन?
हजुर।
कपिलवस्तुदेखि यहाँसम्मको यात्रालाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ?
यो यात्रा एकदम रमाइलो पनि छ होइन। एउटा मैले गर्दा चाहिँ अरू मोटिभेट हुने यात्रा पनि छ। के छ भने गाउन त म पहिल्यैबाट पनि गाइरहेको हुन्थेँ होइन, सानैबाट, तर गाउँछु नै भनेर गाउन थालेको 5 वर्ष 6 वर्ष भयो होला होइन। अनि पहिला सुरु चाहिँ कपिलवस्तुमा नै आइडल हुन्थ्यो है।
हजुर।
कपिलवस्तु आइडलमा पनि म सेकेन्ड भएको थिएँ।
ए।
अनि पहिलो कुरा चाहिँ तपाईँको कतिपयजनाको चाहिँ घर फ्यामिलीले नदिने कुराहरू आउँछ होइन, म्युजिकमा लाग्ने। तर चाहिँ कस्तो हुन्छ भने आफूले पनि घर फ्यामिलीलाई चाहिँ विश्वास दिलाउनु पऱ्यो नि त, केही न केही चाहिँ यसमा छ है स्कोप। किनभने नर्मल्ली हामी मिडल क्लास फ्यामिलीको मान्छेहरूलाई चाहिँ के हुन्छ भने चाहिँ तपाईँको छोराले चाहिँ पढिदियोस्, केही अब गभर्मेन्ट जबहरू गरोस् होइन, त्यो कुराहरू हुन्छ। तर चाहिँ आफूले पनि फ्यामिलीलाई चाहिँ आशा चाहिँ देखाइदिनु पऱ्यो। अनि म त्यहाँनिर सेकेन्ड भएँ। अनि चाहिँ तपाईँको पहिलाभन्दा एक्स्ट्रा हुन थाल्यो कि घर पनि हुन्छ नि, अब गर्न तैँले फोकस गरिरहेको छस् गर, सपोर्ट हुन्छ नि, सपोर्ट त पहिल्यैबाट गर्नुहुन्छ, तर एक्स्ट्रा जुन घरलाई पनि आशा हुने एउटा माध्यम चाहिँ चाहियो नि त।
हजुर।
अनि त्यहाँबाट अनि त्यस्तो भयो। त्यसपछि चाहिँ अनि म काठमाडौँ पनि आएँ। मैले यो क्लाइडोस्कोप म्युजिक एकाडेमीमा पढेँ। अनि जे होस् धेरै कुराहरू बुझ्नु पाएँ यहाँनिर आएर चाहिँ। अनि म भोइस अफ नेपालमा पनि गएको थिएँ अघिल्लो तपाईँको सिजन 5 नै हो। अनि त्यहाँनिर पनि म ब्याटलमा पुगेर चाहिँ आउट भएको थिएँ। अनि त्यहाँबाट पनि धेरै घर फ्यामिलीलाई आशा भयो नि त। जे होस् ब्लाइन्ड अडिसन कट्नु भन्नु नै तपाईँको कपिलवस्तुबाट सायद म मात्रै थिएँ होला भोइस अफ नेपालमा जाने होइन, त्यहाँनिर चाहिँ सिलेक्ट भएँ।
हजुर।
अनि चाहिँ तिनवटा कुरामा विश्वास गर्छु म। एउटा धैर्यता होइन, धैर्यता चाहियो, मेहनत चाहियो, लगनशील हुनु पऱ्यो। तपाईँको यो तिनवटा कुराले म चाहिँ अलिक पहिलेबाट फलो गरिरहेको छु यो कुरा। एक दिन अवश्य नै केही न केही होला, राम्रो होला है, त्यही नै भन्न चाहन्छु।
जे हुन्छ राम्रैको लागि,
जे हुन्छ राम्रोको लागि हुन्छ। तर चाहिँ आफूले आफ्नो प्यासन छोड्नु भएन।
हजुर।
अनि मैले धैर्यता भनिहालेँ, धैर्यता हुनु पऱ्यो।
हजुर।
अनि चाहिँ लगनशील पनि हुनु पऱ्यो।
हजुर।
आफ्नो कामप्रति लगनशील हुनु पऱ्यो होइन।
हजुर।
बाँकी त अब भगवान्को हातमा, अब बाँकी अब जे हुन्छ होइन, के कसो बस्नु त्यही नै हो नि होइन, त्यही नै मेरो विचार चाहिँ।
उहाँले नै कपिलवस्तुबाट हजुर ए म्युजिक फिल्डकै लागि भनेर काठमाडौँ आउनुभयो?
हजुर।
कति वर्ष जति भयो?
I think 3 वर्ष 4 वर्ष भयो।
3 वर्ष 4 वर्ष। अहिले नेपाल आइडलमा त भर्खरै मात्रै आउनुभयो।
नेपाल
अगाडि चाहिँ के गरिराख्नु भएको थियो?
त्योभन्दा अगाडि म पहिला सर चाहिँ पढिरहेको थिएँ होइन, वेस्टर्न म्युजिक पढिरहेको थिएँ मैले।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ अनि भोइस अफ नेपाल पनि खुल्यो, अनि भोइस अफ नेपाल गएँ।
हजुर
जस मेरो पहिलो रियालिटी सो भनौँ न, अब अलिकति टिभीमा आउने सोहरू चाहिँ।
हजुर
त्यसपछि चाहिँ जे होस् मैले आफूलाई चाहिँ म जानेको रहेछ है भन्ने जस्तो लाग्थ्यो पहिला।
हजुर
तर चाहिँ जति पनि मैले भेटेँ नि कन्टेस्टेन्टहरू अब भेटेँ, अनि त्यसपछि चाहिँ मलाई होइन म त केही पनि नजाने रहेछु, अलिअलि मात्रै रहेछ भन्ने जस्तो लाग्यो।
हजुर
अनि तपाईँले भनेको प्रसङ्ग चाहिँ मैले मोडेँ है, त्यसको लागि सरी।
हजुर
त्यसपछि आएर चाहिँ मैले निरन्तर पढाइलाई नै फोकस गरेँ, म्युजिक नै पढेँ।
हजुर
अहिले पनि तपाईँको ब्याचलर्स अफ म्युजिक गरिरहेको छु रत्नराज्यमा, त्यही नै भइरहेछ, कन्टिन्यू नै छ म्युजिक, एभ्री टाइम कन्टिन्यू मेरो तर्फबाट चाहिँ।
हजुर हजुर। अनि अबको छ नि, अब दुईवटा रियालिटी सोमा भिडिसक्नु भएको छ होइन, अझै पनि म रियालिटी सोमा भिड्छु भने चाहिँ अब भयो रियालिटी सोमा चाहिँ भयो, म यत्तिकै अब साधना गरेर अब आफ्नै तरिकाले म्युजिक फिल्डमा लाग्छु भन्ने सोच्नु भएको छ कि अझै रियालिटी सोमा भिड्ने तयारी?
यस्तो हो तपाईँको चाहिँ के हुन्छ भने चाहिँ मेरो पोइन्ट अफ भ्यू है, मैले मेरो सोचाइ चाहिँ के हुन्छ भने चाहिँ तपाईँको रियालिटी सो हाम्रै लागि बनायो हो खासमा चाहिँ होइन, हाम्रै लागि बनायो।
हजुर हो।
अनि त्यसपछि हामी त्यहाँनिर चाहिँ टार्गेट हुनु ठुलो कुरो हो कि। जस्तै अहिले हाम्रो पर्सनल दाइ पनि जस हाइलाइटमा आउनुभयो होइन, सबै अलिअलि आयौँ होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ अब हाइलाइटमा आइसकेपछि तपाईँको अडियन्स धेरै भनिदिन्छ होइन।
हजुर
अनि हामीले मेन गर्ने भनेको त ओरिजिनल नै हो, आफ्नो आफ्नो गीत नै ओरिजिनल गर्ने हो।
हो,
त्यसको लागि त नर्मल्ली अडियन्स कमाउन गाह्रो छ नि त।
गाह्रो छ,
तपाईँको अहिले जस्तो त्यो टिकटकमा लाइभ बसेर त्यसरी त अडियन्स कमाइँदैन होइन।
कमाइँदैन,
तपाईँको लागि त्यसको लागि चाहिँ हामी रियालिटी सो जानुपर्छ, धेरै एक्सपेक्टेसन राख्नु हुँदैन। फेरि लकको पनि यो हजुर लक पनि धेरै यहाँनिर चाहिँ धेरै ठुलो रोल खेलिरहेको हुन्छ।
हजुर, फेभर गर्छ। म प्रशान्तजीतर्फ जान चाहन्छु।
हजुर,
प्रशान्तजी, हजुरले पहिलो रियालिटी सो थियो कि आफू अहिले यति बेला भिडेको नेपाल भोइस अफ नेपाल, पहिला पनि कुनैमा ट्राई गर्नुभएको थियो?
यो चाहिँ खास गरी मैले भन्नुपर्दा अब यो चाहिँ मेरो पहिलो रियालिटी सो पनि हो होइन। This was my first time, यो चाहिँ म पहिलोचोटि छिरेँ।
हजुर हजुर
अनि अब त्यो पहिला पहिला चाहिँ मेरो के भन्दाखेरि म खास गरी मेरो आफ्नो ब्यान्ड हुन्थ्यो होइन, म आफ्नो ब्यान्डसँग फुल्ली स्ट्रगल गरेर आउँथेँ हामी।
हजुर
अब त्यही हो, नेपालमा अब म्याक्सिमम् त्यस्तै छ, अलिकति अब रक गाउने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै छ क्या नेपालमा होइन।
हजुर, गाह्रै छ।
अब किनकि अडियन्स छैन मेन त, अडियन्स भयो भने पनि अब 100%मा 30% मात्रै छ क्या त्यहाँ।
हजुर
अब त्यो 30% मान्छेले पनि के गरी चाहिँ सुन्छ र कसरी लिन्छ भन्ने कुरामा भर पर्छ क्या होइन।
हो
अब सुन्ने कानले मात्रै सुनेर त भएन, त्यहाँ लिरिक्स लेखेको हुन्छ, त्यो लिरिक्सलाई त बुझ्नु पऱ्यो नि त एटलिस्ट जे भए पनि होइन। अनि अब कति लेजेन्डहरू हुनुहुन्छ हाम्रोमा, जस्तो अब एक्स ब्यान्डहरू हुनुहुन्छ, सारोज नेपाल हुनुहुन्छ होइन।
हजुर
अब त्यत्रो त्यत्रो अब आमा त कहाँ कहाँको ब्यान्डहरू हो नि त उहाँ त होइन। उहाँहरूकै एउटा अडियन्सै छैन क्या त्यस्तो धेरै। अब कहिलेकाहीँ चाहिँ दुःख लाग्छ जे भने अब एटलिस्ट आफ्नो देश हो, आफ्नो देशमा नै म्युजिकले जति पनि एउटा रुचाउ दिनुपर्ने थियो नि जनताले, जुन गाउने मान्छेहरूलाई, कलाकारहरूलाई चाहिँ त्यो अझै पनि कमै पाइरहेको छु क्या मान्छे हुन्छ नि।
हजुर हजुर
बट जे होस् एटलिस्ट पहिला भन्दा चाहिँ अलिक सुधार पनि देखिन्छ चाहिँ नेपालमा। अब चाहिँ सुन्न चाहिँ थालेको छ है भन्ने चाहिँ एउटा जे होस् त्यो कान देखिन्छ मान्छेको चाहिँ है जे होस्।
हजुर हजुर।
अनि त्यही हो, स्ट्रगल फेज थियो, स्ट्रगल गरिन्थ्यो हामी फुल स्ट्रगल। अब
कति वर्ष जति भयो?
मेरो अब भयो, मैले म्याक्सिमम् खास गरी गाउनु त मैले बच्चैदेखि गाएको हो होइन।
हजुर
अनि त्यसपछि अब फेरि नेचुरल हो, म जस्तो क्लास सास गरिनँ। अब यो आइडलमा चाहिँ एउटा जे होस् गुरु हुनुहुन्थ्यो हाम्रो है, हाम्रो मेन गुरु।
हजुर
सो उहाँबाट चाहिँ मैले धेरै ज्ञान पाएको छु। एटलिस्ट मैले मात्रै होइन, उसले हामी सबै भाइ अन्त भाइ सबैजनाले पाएको छौँ, हामी सबैजना आभारी छौँ उहाँप्रति होइन।
एकदम एकदम
हजुर
अनि जे होस् यो पहिलोचोटि थियो मेरो रियालिटी सो चाहिँ होइन।
हजुर।
अनि जे होस् जे पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद छ नेपाल आइडललाई। Thank you very much for that.
त्यो तपाईँहरू नेपाल आइडलको कन्टेस्टेन्टहरू हुनुहुन्छ नि, कस्तो थियो त्यहाँ माहौल, तपाईँहरू बिचको त्यो एउटा सम्बन्ध कस्तो थियो, माहौल कस्तो थियो?
हजुर, हाम्रो चाहिँ अब कस्तो टाइपको त्यो सम्बन्ध थियो भन्दा होइन, फुल्ली दाजुभाइ क्या। अब कस्तो थियो भन्दा अब ब्रदर फ्रम डिफ्रेन्ट मदर भनेको छ क्या त्यहाँ।
त्यही भने
अब फेरि भाइ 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 दाजुभाइ मात्रै पनि थिएन त्यहाँ,
एक्ज्याक्टली।
हजुर
त्यहाँ अब बहिनीहरू पनि थियो नि त त्यहाँ जे भए पनि होइन।
हजुर
यसो हेर्दाखेरि पनि ल है सबैजना ग्रुपिजममा बसिरहेछ, दाजुभाइ नै छ है, सबैजना साथी भाइ है आनन्दले मिलेर बसिरहेको छ। जे होस् त्यहाँ रहन्जेल चाहिँ के महसुस हुन्थ्यो भन्दाखेरि चाहिँ आफू घर छोडेर आइरहेछ यहाँ गीत गाउनलाई होइन, एक्लो महसुस चाहिँ हुँदैन थियो क्या।
हजुर
किन भन्दा सब साथी यस्तो मिल्ने हुन्थ्यो म्याक्सिमम् होइन।
हजुर
जे होस् त्यो भित्र कुरा बुझिदिने हुन्छ नि, सपोर्ट गर्ने टाइपको।
हजुर
जस्तै ऋषभ भाइ यहीँ छ मेरो अगाडि होइन, हो मेरो रुममेट पनि थियो पछि है।
हजुर हजुर
अनि त्यो सबैजना म्याक्सिमम् अति मिल्ने छ क्या। भित्रको जो इन्भाइरोमेन्ट चाहिँ एउटा नेपालकोमा सबसे मनपर्ने पार्ट भनेको चाहिँ कहाँका यो नेपालको कुना क्याप्चाबाट खोजेर ल्याउँछ भोकलिस्टहरूलाई होइन।
हजुर हजुर
त्यो भोकल्सलाई एक ठाउँ ल्याएपछि एक ठाउँमा आएर ग्यादर भएर राख्छ, त्यो 42जना नै एउटा बनाउँछ क्या, जोडेर क्या, त्यो सम्बन्ध क्या, अब त्यस्तो
एकदम
हजुर
सम्बन्ध छ क्या नेपालीहरूको चाहिँ।
धेरै कुराहरू सिक्नु पाइन्छ त्यहाँनिर चाहिँ। अब तपाईँको सबैको आफ्नो आफ्नो एउटा तपाईँको क्वालिटी छ क्या,
अनि त्यो चाहिँ लास्ट राम्रो सम्बन्ध त्यो चाहिँ।
हजुर
सबैको आफ्नो आफ्नो भोकलमा एउटा एउटा क्वालिटी छ होइन, कसैको कस्तो टेक्निक छ, अनि त्यो कुराहरू चाहिँ हामीले धेरै सिक्नुपर्ने जरुरी छ क्या।
हजुर
त्यो कुराहरू चाहिँ सिकिन्छ भने त्यहाँ अटोमेटिक तपाईँको एउटा म्युजिकको माहौल बनिदिन्छ होइन। अनि अर्को कुरा तपाईँको अब घर छोडेर अनि त्यहाँ बस्न आइसकेपछि हामी जति पनि कन्टेस्टेन्ट छौँ होइन, अब तपाईँ खाने एकै ठाउँमा हो होइन, अनि त्यसपछि अब यहाँसम्म अब हामी रुम सेयर गर्छौँ, अनि रुम सेयर गर्छ।
हजुर हजुर।
अब प्रशान्त दाइ र म रुममा बस्यौँ ल, त्यहाँनिर चाहिँ त्यो हामी दुइटा मात्रै बस्ने भन्ने हुँदैन क्या, दिनभरि आउने प्र्याक्टिस गर्ने साथीहरू होइन।
छोडेर जाँदा तपाईँलाई सबभन्दा मिस के भयो?
यस्तो सबैभन्दा बढी मिस चाहिँ मलाई पछि थाहा पाएँ मैले के मिस गरेको छु भने चाहिँ हाम्रो गुरुले जुन रियाज गराउनुहुन्थ्यो नि त्यो एकदम हाम्रो पर्फेक्ट टाइममा भइरहेको थियो क्या।
हजुर
जस्तो बिहान उठ्ने बित्तिकै हाम्रो रियाज हुन्थ्यो होइन, आँखा मिच्दै भने हामी जानै पर्थ्यो क्या त्यहाँनिर। अनि त्यो कुरा चाहिँ म घर गएपछि चाहिँ अल्छी भइदिइहालेँ कि तपाईँको त्यो सुत्ने होइन, अलि ढिलासम्म सुत्दिने, तर त्यहाँ त जबरजस्ती भन्ने उठ्नु पर्थ्यो नि त, हाम्रै लागि त हो होइन।
हजुर हजुर
त्यहाँ त उठ्नै पर्छ त्यो।
अनि त्यो रियाज चाहिँ मैले मिस गरेँ कि किनभने जति दिन म बसेँ आइडलमा त्यो बेलामा चाहिँ मेरो भोकल एक्स्ट्रा इम्प्रुभ भएको थियो, मैले फिल गरेको कुरा त्यो मिस भयो।
हजुर
अरू भनेको अब हाम्रो सबै कन्टेस्टेन्ट फ्यामिली जस्तो त्यो मिस भयो।
हजुर
म त गइरहेको हुन्थेँ, म आउट भएँ भने म एक दिन बिराउँदै म पौवा, हाम्रो पौवा राखेको थियो है, एक दिन बिराउँदै म गइरहेको हुन्थेँ सबैलाई भेट्न।
हजुर हजुर
त्यो मिस एउटा मिस हुने क्या त्यो पलहरू चाहिँ आफू सँगै सँगै हामीले अडिसन दियो भने त, अनि कतिपय त्यहाँ छ, कतिपय अब घर गयो,
हजुर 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 हजुर।
तर त्यो कुरा मिस भएर चाहिँ म गइरहेको हुन्थेँ, सबैलाई भेटिरहेको हुन्थेँ है।
पर्सनजी त अलि लङ टाइमसम्म बस्नुभयो होइन, अनि त्यो लङ टाइमसम्म बस्दाखेरि धेरै टाइमसम्म त्यत्रो त्यो टिममा बसिराख्दाखेरि अनि तिनीहरूलाई छोडेर आफू त्यहाँबाट निस्किँदाखेरि होइन, निस्किँदाखेरि कस्तो फिल भएको थियो हजुरलाई?
म चाहिँ अलिक अब यस्तो सबै म्याक्सिमम् अब मान्छेको दिमाग भनेको साइकोलोजीले नै चलाएको छ धेरै जस्तो होइन।
हजुर
अनि त्यो पेन, त्यो भनौँ न त्यो एउटा इमोसन्सले अट्याचै हुन्छ नि त सबै कुरा।
हो
त्यहाँ लगभग 2.5 महिना जति बसेँ हामी सबैजना 42जनामा हामी टोटलमा लास्टमा है 9 14मा उन निस्क्यो, 11मा अब हाम्रो सन्तोष भाइहरू, छिरिङ भाइहरू निस्किँदै गयो।
हजुर
मलाई यिनीहरू निस्किँदाखेरि के हुन्थ्यो भने उनीहरू निस्किँदाखेरि जुन जुन निस्किरह नि त्यहाँ मलाई के लाग्थ्यो भने एकैवटा मभित्रको टुक्रा भाँचिँदैछ भनेर चाहिँ क्या, टाढा हुँदै गइरहेछ नि त होइन।
हजुर हजुर
टाढा त खास गरी त्यो नेपालको लागि केही समयको लागि टाढा हो, अब त्योबाट त्योभन्दा बाहिर निस्केपछि फेरि आफ्नो लाइफ छ, फेरि भेट्ने हाल्छ, समयले घुमाइ फिराइ एक ठाउँमा ल्याएर जोड्ने नै हो होइन।
हजुर हजुर हजुर
मा चाहिँ के लाग्थ्यो भन्दाखेरि त्यहाँ जुन भित्र हुँदाखेरि म भनौँ न अब जुन म्युजिकल माहौल थियो नि त्यहाँ होइन, त्यो म्युजिकल माहौलले धेरै दिमागमा खेलिरहेको हुन्थ्यो, त्यही म्युजिक माहौलमा रमाउनु मन लाग्ने होइन।
हजुर हजुर
यसैमा पागल बाउला पनि त भएन नि त होइन।
हजुर
अनि म म्याक्सिमम् मिस हुने कुरा चाहिँ के भन्दा अब इमोसनली अट्याच हुने भयो भने, इमोसनली अट्याचले कुरा गर्ने हो भने चाहिँ खास गरी अब सबै भाइ बहिनीहरूको अब अति माया लाग्छ मलाई होइन। लास्ट त्यो म चाहिँ खुल्ला मनको के मान्छे हो क्या, त्यो लास्ट रमाइलो लाग्छ हेर्दाखेरि त अब अलिकति त्यस्तै टाइपको छु म होइन, हेर्दाखेरि त्यस्तो टाइपको छु म, तर माया चाहिँ लास्ट लाग्छ मलाई। त्यो आफ्नो आफ्नो भन्दा नि हुन्छ नि, अब आफ्नो पनि अब एउटा म त मेरो छ नि त, छ मेरो आफ्नो भाइ छ, तर अब बहिनी होइन कसैको दाइ हुनु पाउँदा रमाइलो लाग्छ नि त जीवन एउटा होइन।
हजुर
अनि त्यो साइकोलोजीबाट बाहिर गऱ्यो भने चाहिँ फेरि पहिला आफ्नो लागि पनि सोच्नुपर्छ मेन चाहिँ होइन, आफ्नो लागि सोच्नु पऱ्यो मेन त, किनकि अब पछि जे गरे पनि बनाउने भनेको आफ्नो लाइफ आफूले नै हो
हो अभियसली
हो
होइन। अनि त्यो मेन मिस हुने भनेको चाहिँ नेपालबाट बाहिर निस्किँदाखेरि चाहिँ छुट्टिन पाउँदा भनेर मिस हुने होइन कि, किनभने छुट्टिनु पर्छ भनेर मिस गर्नुभन्दा अब फेरि कहिले भेट्ने चाहिँ भनेर चाहिँ दिमागलाई माइन्ड मेक गर्नुपर्छ क्या।
हजुर
त्यसपछि त्यो दिमागले के सोच्न बिर्सिन्छ भन्दा ए होइन अब त लास्ट छुट्टिँदैछ भनेर त्यसरी बस्नुभन्दा माइन्डलाई अगाडि नै सेट गर्ने हो क्या, होइन छुट्टिने पर्छ नै पर्छ एक दिन, बरु एक दिन फेरि समयले भेटाउँछ त्यो दिन मजाले भेट्नुपर्छ भनेर चाहिँ एउटा माइन्ड मेक चाहिँ गर्नुपर्छ।
पर्छ।
त्यही हो, अलिकति गाह्रो हुने भने गाह्रो त अभियसली हुन्छ नि त जे भए पनि, अब त्यत्रो बसेको छ परिवार जस्तो भइसकेको छ होइन,
हजुर
हो।
त्यो अभियसली जसलाई पनि गाह्रो हुन्छ, but we have to mind make actually होइन।
हजुर
अनि त्यही हो, सबसे मै भयो नि सबसे म अति मिस हुने चाहिँ म सिर्फ एउटै मान्छेलाई म त पुकार्छु जसलाई म दैव जस्तो मान्छु क्या नेपालमा हुँदाखेरि चाहिँ गुरु नै हो।
मेन गुरु।
म उहाँको एउटा पहिलाको भनौँ न भक्त जस्तो हो क्या म चाहिँ उहाँको, अब त्यही हो लास्ट मान्छु म गुरुलाई चाहिँ।
त्योभन्दा अगाडि यसरी गुरु मानेर यस्तै सङ्गीतहरू सिक्नु भएको थिएन, सब Natural नै हजुरमा भएको चाहिँ।
No, this was my first time. Yes. खास गरी म्याक्सिमम् त नेपालमा आउने म्याक्सिमम् सबै नेचुरलै थियो होइन, त्यस्तो धेरै खतरा म्युजिक जानेर आउने पनि थिएन, सबै म्याक्सिमम् नेचुरल थियो यस्तो।
अँ
फाइनलिस्ट टप 4 होइन, मोहितलाई अनि सचिनलाई अनि सलोमी करणलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
आहा, यिनीहरू त मेरो चारजना त, यिनीहरू चारजना नि अति प्यारो हो नि त मेरो होइन। सलोमी सुरुमा भेट्दाखेरि हामी एक दुईचोटि बोलिदिन्थ्यो होइन, अनि दाइ भन्दै बोल्थ्यो सुरुमा आउँदाखेरि पनि।
हजुर
करणको कुरा गर्ने हो भने अडिसनको दिनमा म एक ठाउँमा गिटार बजाएर बसिरहेको हुन्थेँ है।
हजुर
करण भाइ त्यो बेलामा माया लाग्दो तरिकाले है, ऊ ट्राउजरमा थियो, चप्पलमा थियो, अनि आउँथ्यो, म सिधै म उहाँ आयो। अनि त्यसपछि त्यो बेला मैले मेटल गीत गाएर बसिरहेको थिएँ क्या अडिसनको दिनमा पनि होइन, फुल्ली ल गरेर बसिरहेको थिएँ म फुल्ली जोसमा।
ए हो, अँ
अनि मलाई फेरि कस्तो थियो भन्दा म अडिसनको दिनमा मैले कुन चाहिँ गीत गाउनु पर्छ भनेर मैले त्यो गीत प्र्याक्टिस गरेको थिइनँ क्या।
हजुर
म चाहिँ खालि अरू अरू गीत गाउनु थियो, एउटै गीत गरेँ भने मलाई दिमाग ह्याङ हुन्छ मेरो चाहिँ पहिला।
हजुर
अनि अरू गीत गर्दै बसिरहेको थिएँ, के अरे हाम्रो यो प्रकरण भाइले मलाई देख्यो क्या होइन, म प्रभुलाईसँग बसिरहेको थिएँ त्यसलाई।
करण। अँ
हजुर।
अनि गिटार बजाइरहेको थिएँ, अनि उसलाई मन परेको छ क्या जुन त्यो मैले निकाल्ने टेक्सचरहरू हुन्छ नि। अनि पछि ठ्याक्क ऊ आयो, मभन्दा एप्रोच गर्न आयो, दा दर्शन नमस्ते, अनि मान्यो हजुर कस्तो भोकल सिकाइदिनु भने क्या। अब त्यो मायालेको कस्तो त्यो सुरुमै आउँदाखेरि सुरुमै अडिसनमै भेट्यो हो नि त मैले त, त्यहाँदेखि मान्थ्यो उसले मलाई।
अडिसन सुरुमै अडिसनमै त्यति बेलादेखि त तपाईँहरूको कम्बिनेसन राम्रै भएको रहेछ।
अनि दा मलाई पनि सिकाइदिनु यस्तो भोकल, तिमी पनि कन्डिसन भयो। अनि म अगाडि चाहिँ कन्डिसन होइन जस्तो लाग्थ्यो क्या, पछि थाहा पाएँ ए कन्डिसन रहेछ
हजुर
मेरो पनि त्यस्तै भयो नि त।
भन्नु।
अनि ठ्याक्क कस्तो थियो नि, त्यो जुन मेन जज राउन्ड हुन्छ नि, त्योभन्दा अगाडि चाहिँ मैले करण भाइलाई भेटेको थिएन होइन।
हजुर
अनि जज राउन्ड हुने बेलामा चाहिँ चेयर राखेको थियो होइन, यस्तो पाँचजना चाहिँ यसरी बस्ने अनि एक घन्टा गएर जाने, पाँच पाँचवटाको ग्रुप ल्याएर।
हजुर हजुर हजुर
अनि ठ्याक्क हाम्रो ग्रुप आयो, पाँचजना थियौँ हामी होइन।
हजुर
अनि त्यसपछि त्यो पाँचजनाको ग्रुपमा चाहिँ ऊ पाँचजना हामी यता थियौँ, ऊ गइसकेको थियो भित्र, अनि हामी बसिरहेको थियौँ।
अँ
अनि भित्रबाट त्यो आवाज आयो कि त्यो सँगै गायो है।
अँ
अनि त्यसपछि अनि उसले डिफ्रेन्ट डिफ्रेन्ट जनराको गायो कि गीत, लगभग चारवटा
हजुर
लगभग चारवटा गायो उसले।
गायो होइन, चारवटै फरक जनराको। अनि हामीलाई के भइरहेछ यता, हामी त्यति बेला त अब हाम्रो त मनमा डर छ नि त, अब हुने हो कि होइन होइन, एउटा त्यो टाइपको हुन्छ नि, कन्फिडेन्ट त छ छनलाई, तर चाहिँ एउटा जे भए पनि तपाईँको डर नै हुन्छ नै के।
हजुर हजुर हजुर
अनि हामी चारजना बसिरहेको थियो है, एकअर्काको मुख हेरिरहेको छ, ल अब लास्टतिर आइसकेको छ, अब के थाहा, हामीलाई त थाहा छैन टिकट पो सकिन्छ कि त्यो होइन, गोल्डन कार्ड सकिने हो कि अब सब सेलेक्ट हुँदै आइरहेछन्।
अँ हजुर हजुर
त्यही
अनि हामीलाई पनि तनाव भइरहेको थियो कि ल के हुन्छ, भाइ त पुरा गोल्डन माइक लिएर आउँछ है, त्यो दौडिँदै आउँछ कि केटो। तर चाहिँ सुरुमा चाहिँ होइन, उसलाई त्यो केही अनुहारमा केही पनि थिएन कि उसको, त्यो जितेर आयो, त्यो गोल्डन माइक लिएर आयो होइन, एक्सप्रेसन उसको नर्मली हिँडिरहेको छ है।
हजुर कस्तो इनोसेन्ट छ क्या
उसलाई
अति
ऊ फेरि।
मैले फर्स्ट टाइम हेर्दा नि मजाले यसो गर्दै हिँडेको छ, अनि त्यहाँ क्यामराम्यानहरू हुन्थ्यो, जाउँ न पछाडि गएर दौडिँदै आऊ, अनि कसरी दाइ भन्दै फेरि दौडिँदा होइन, फेरि दुई तिनचोटि दौडिनु ल्याएर अनि त्यो त्यसरी टेक लियो उसको होइन। अनि फर्स्ट भेट ऊ त्यसरी भयो। म त्यो भाइलाई देखेर चाहिँ मैले धेरै कुरा सिक्नुपर्ने रहेछ है जस्तो पनि भयो कि त्यो तपाईँको जनरा अनुसार के, ऊ एउटा जनरा मात्रै राम्रो भनेर छैन कि, ऊ सबै जनरामा चाहिँ म्याक्सिमम् तपाईँको फिल्मी, उसको मेन भनेको फिल्मी छ होइन, फिल्मीमा ऊ एकदम पर्फेक्ट नै छ, बाँकी अरू जनराहरू पनि राम्रो गर्छ होइन।
हजुर हजुर
अनि त्यही हो, करण भाइको पहिलो भेट त्यही भएको थियो। त्यसपछि अनि हामी धेरै क्लोज हुँदै गयो। पछि चाहिँ क्याम्पमा बस्दा चाहिँ हाम्रो पहिला के भन्छ सुमित सुनम, हामी
सुमित,
ए
सुमित दाई र अनि उसको चाहिँ रुममेट हाम्रो गगन भाइ थियो होइन।
अँ
अनि करणको रुममेट गगन भाइ, अनि सुमित दाईको र सुमित दाई फेरि मसँग पहिला रुममेट हुन्थ्यो पहिला होइन।
हजुर
सुमित दाई, विशाल, म तिनजना हामी बस्थ्यौँ। अनि विशाल दाई, सुमित दाई, म तिनजना बस्यो। अनि सुमित दाईको फेरि गगनसँग डुएट परेको थियो कि सुशान्त केसीको गीत समथिङ यस्तै के गीत परेको थियो उनीलाई होइन।
हजुर
अनि त्यति बेला गएर अझै क्लोज भयौँ कि त्यो भाइसँग, त्यो उसको जुन ट्यालेन्ट अनुसार ऊ त्यो घमण्ड भन्ने जिरो, उसमा जिरो होइन, उसलाई त्यो एकदम इनोसेन्ट, तपाईँको जहाँ पनि घुलमिल हुन सक्ने मान्छे।
हजुर
अनि त्यसरी चाहिँ अझै हामी नजिक हुँदै गयौँ कि पछि त धेरै धेरै क्लोज भयौँ, मान्छे पनि कम हुँदै गयो होइन, एकअर्कालाई बुझ्न पाइयो।
हजुर
त्यही हो मेरो फर्स्ट भेट चाहिँ करणसँग त्यसरी भएको थियो त्यो आइडलको बेला।
हजुर
अनि त्यति बेला चाहिँ हाम्रो हाम्रो बसेको लाइन त्यो ग्रुपलाई चाहिँ सबैले अनुहार हेरिरहेको थियो कि त्यो एउटा हुन्छ नि डर के, त्यो सकिने हो कि अब, किनभने चाहिँ तपाईँको लिमिटेड छान्छ नि त, आइडलले लिमिटेड छान्छ।
हजुर।
अब तपाईँको 2 दिन अडिसन थियो, सेकेन्ड दिन परेको थियो हाम्रो, अनि अब त कम कम छान्दै गयो, अब त अब हामी निस्किने होला जस्तो त्यो डर भएको थियो। त्यही थियो मेरो फर्स्ट भेट चाहिँ करणसँग।
र बाँकी मोहितको र अनि सचिनलाई कसरी लिनुहुन्छ?
मोहित भाइ, अब उनीहरूसँग चाहिँ मैले अडिसनमा पनि देखिनँ, उनीहरू दार्जिलिङबाट आएको मेन त है, अडिसनमा चाहिँ मैले देखिनँ त्यो बेलामा, अब किनकि म त काठमाडौँबाट अडिसन दिएको होइन।
हजुर हजुर
अनि क्याम्पिङ राख्यो हामीलाई 42जना, 42 थियो हामी होइन, 42जनालाई हामीलाई क्याम्पिङ राख्यो उहाँ बागमती होटलमा सुरुमा।
अँ
अनि जुन 42जना मेम्बर थियो नि त्यो बेलामा चाहिँ म बढी बोल्दिनँ थिएँ क्या, किनकि म अलिकति अब त्यसै टाइपको छु, अलिकति म त धेरै बोल्दिनँ सुरु सुरुमा, अलिक इन्ट्रोभर्ट पनि छु, अनि फेरि त्यसको डबल एक्सट्रोभर्ट पनि छु म है। अनि डाइरेक्टली बोल्दिनँ क्या म चाहिँ, म केही समय चाहिँ म एक्लै बसिरहन्थेँ, उसलाई नि याद छ होइन, म एक्लै बसिरहन्थेँ।
अँ
अनि बिस्तारै बिस्तारै साथी बनाउनु थालेँ, बिस्तारै बिस्तारै घुलमिल्दै गएँ है, दाजुभाइ दाजुभाइ हुँदै गएँ हामी सबैजना। अनि म सबैजनासँग मजाले बोल्न थाल्दै गएपछि अनि बिस्तारै बिस्तारै पछि पछि अनि सचिन भाइ मोहित भाइहरू सुनिरहन्थेँ क्या मैले गीत गाएको, म तल एक्लै बसेर गिटार बजाइरहेको हुन्थेँ।
हजुर
अनि सचिन भाइ आउँछ, दा यार हजुर अति बवाल गाउने मान्छे जस्तो भनिरहेको हुन्थ्यो होइन। त्यसरी बोल्दा बोल्दै बोल्दा बोल्दै अब दाजुभाइको उनीहरूसँग त्यसरी नै भयो रिलेसन चाहिँ, त्यही नै हो दाजुभाइ। पछि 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 अनि बिस्तारै बिस्तारै अब मान्छे घट्दै घट्दै उसले भने जस्तो कि मान्छे घट्दै घट्दै गएपछि चाहिँ अनि झन् गहिरो गहिरो हुँदै जाने क्या सम्बन्ध होइन। त्यसपछि फुल्ली चिन्दै जाने मान्छेहरू त्यसरी हुँदै गयो। जे होस् मोहित भाइ, सचिन भाइ अनि हाम्रो सलोमी बहिनी, करण भाइ, तिनीहरू चारजना जे होस् डिजर्भिङ छ होइन।
हजुर।
अनि जुन हुनुपर्ने राम्रै भयो जे होस्। अनि आम ग्ल्याड मैले
चारजनालाई चाहिँ के के सजेस्ट गर्न चाहनुहुन्छ एक एक गरेर सबैलाई?
म अब सजेस्ट त म खास गरी केही पनि है, अब
मोहितलाई के सजेस्ट नै आफ्नो मनमा लागेको कुरा हुन्छ नि त, मोहितलाई एउटा कुराले सजेस्ट गर्न सक्नुहुन्छ, सचिनलाई, फेरि सलोमीलाई अनि करण भाइलाई।
म चाहिँ के भन्छु भन्दा है, अब जस्तो त्यस्तो सजेस्ट गर्नु पर्ने कुरा केही पनि छैन, उनीहरू आफ्नो लाइफ बुझेको छ उनीहरूले होइन।
त्यहाँ त तपाईँ सबैभन्दा त्यहाँ अरूको हिसाबले त तपाईँ सिनियर हुनुहुन्थ्यो नि त, सबैले दाइ मानेको हो नि त तपाईँलाई त।
अनि मैले सजेस्ट गर्ने भनेको चाहिँ के भन्दा हाम्रो काली सरले भने जस्तो आत्तिनु भएन, मात्तिनु भएन, समयले माथि पुगाउँछ, बस त्यति हो। चारजना पनि त्यही नै भन्छु, चारजना एउटै भन्छु म, अरू चाहिँ केही पनि भन्न सक्दिनँ है, किनकि अति माया लाग्छ उनीहरूले गर्छ क्या, उनीहरू आफ्नो ठाउँमा आफै हिरो छ, उनीहरू राजा छ आफ्नो ठाउँमा आफू, त्यो नै राम्रो कुरा हो मेन त।
चारजनालाई एउटै। हजुर हजुर।
किनकि हुन्छ नि अरूलाई यो भन्न भन्दा आफ्नै पहिला आफ्नै एउटा त्यो सिंह जस्तो हुन्छ, दाडो नै ठुलो कुरा हो क्या। अब त्यति भएपछि अरू के चाहियो, अरू केही पनि भन्नै पर्दैन, दाइलाई त्यतिले इनफ पुग्छ भनौँ न। मैले उनीहरूलाई चार सबैजनालाई भन्थेँ है, सबैजनालाई भन्थेँ तिमीहरूजनामा जो एकजना हुन्छ, हामी सबैजनामा जो एकजना हुन्छ म चाहिँ गर्व मान्छु, त्यही अब पहिल्यैदेखि नै भन्न आउँथेँ म चाहिँ।
अँ
अहिले उसको हिसाबले अब एउटाले आइडल जितेको होला, कोही first runner, second runner, fourth runner, third runner भयो होइन, त्यो छुट्टै कुरा छ। तर उहाँ सबैजनाले त अब तपाईँलाई त एउटा प्यारेन्ट्स जस्तो, दाइ आफ्नो गार्जेन जस्तो मानेको हो नि त, अनि त्यसैले गर्दा चाहिँ हजुरबाट अहिले सजेस्ट लिन खोजे हो।
हजुर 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 हुन्छ। अब मैले सजेस्ट गरेँ भने त्यही हो, करण भाइ जुन छ नि अहिले त्यो ठाउँमा चाहिँ बाबु तिमी सधैँ भएर त्यही नै भइरहेको, तिमीलाई म्याक्सिमम् त्यसले नै चिन्ने हो मान्छे चाहिँ, जुन तिम्रो इनोसेन्स छ होइन,
हजुर।
एकदम।
इनोसेन्स छ र प्योर सोल छ क्या ऊभित्र चाहिँ, हुन्छ नि केही घमण्ड छैन, जोमा केही घमण्ड हुँदैन त्यो मान्छेले माथि गएर धेरै कुरामा काम गर्छ क्या। अनि करण जहिले त्यही भएर आएको बाबु है, God bless you, I love you. अनि नानी she was always good for me क्या होइन, त्यो बहिनी लास्ट राम्रो सलोमी गुरुङ, उसको बानी सब मन पर्थ्यो क्या, मलाई दाइ दाइ भन्दै बोल्न आउँथ्यो है।
हो
अनि उसको क्या त्यो भोकल जुन छ नि होइन, भोकलको त्यो पावर छ क्या एउटा केटी भयो भने क्या। अनि म नानीलाई पनि त्यही भन्छु कि त्यो उसकोमा पनि त्यस्तो केही पनि, उसकोमा पनि त्यस्तो घमण्ड समण्ड केही भएन, म्याक्सिमम् मैले यहाँ देखेको चाहिँ त्यही नै हो क्या। अब केही कुरै उनीहरूलाई के भन्ने मैले है, अनि म्याक्सिमम् त्यो बाहेक अरू केही भन्नै सक्दैन। त्यही हो मेन चाहिँ भन्ने भनेको है, जहाँ जान्छौ एटलिस्ट आफूमा चाहिँ अलवेज ट्रस्ट your self. दुनियाँले पछि अरू भनौँ न दुनियाँको काम भनेको म्याक्सिमम् खुट्टा तान्ने काम हुन्छ, कसैको कुरा सुन्दै नसुन, always trust on your self है, आफूले आफूलाई विश्वास गर्नु सबसे ठुलो कुरा हो। So always have a भनौँ न pure soul on your self. त्यो
त्यही नै है।
दुवैजनालाई, सचिनलाई पनि त्यही हो, मोहितलाई पनि त्यही हो। Love you everyone, love you, God bless you यार।
सही अघि भन्नुभयो नि सलोमीको चाहिँ मलाई पहिलोचोटि हुन्छ नि मेरो दिमागले काम गर्न छोडेको चाहिँ कहिले भने चाहिँ त्यो दागबत्ती गायो नि
हजुर।
दाग, आहा दाग
सलोमीले होइन, त्यति बेला के भएको थियो भने चाहिँ मेरो फेभरेट त्यति बेला सलोमीको त्यो गीत चाहिँ मेरो एकदम फेभरेट। त्यसपछिको सम्झनाहरूलाई अँगाल्दै प्रशान्त दाइले गाउनुभएको थियो होइन, त्यो गीत मेरो आँखा भरेर आएको थियो। अनि हाम्रो मोहितले बाबुको टोपी, बाबाको टोपी, मलाई कतिपयको त्यो गीतहरू किनभने बिर्सिन नसक्ने छ के त्यो
बाबाको टोपी, आमा
हजुर
गीतहरू चाहिँ। जस्तै सलोमीको भन्दा चाहिँ दागबत्तीले चाहिँ मलाई कस्तो गराएको थियो नि, उसको गीत उसले जब पर्फर्म गरिरहेको थियो
हजुर
त्यो पुरै त्यो भित्रैबाट हुन्छ नि त्यो उसले त्यो गाउँदाखेरि के मेरो त दिमागले त्यो एउटा त्यो सो हेरेको होइन कि मैले त्यो उसको पुरै फिलिङ्सहरू बुझिरहेको छु जस्तो कि एकदम हार्ट टु हार्ट कनेक्ट हुन्छ नि उसको गीतले चाहिँ।
हजुर हजुर।
त्यो गीतले चाहिँ मलाई एकदम छोएको के, उसको पावरफुल भोइस छ क्या सलोमीको चाहिँ एकदम एकदम तपाईँको भनौँ न एउटा एकदम स्ट्रेट तपाईँको टक्क छुने खालको भोइस छ क्या सलोमीको चाहिँ।
पावर अफ जियोस।
हामीले सबैको बारेमा गफ गऱ्यौँ होइन, फेरि तपाईँहरूको दुईजनाको एउटा बन्डिङमा हुन्छ नि, तपाईँहरूले जुन लास्ट टाइम नेपाल आइडलको फाइनलमा तपाईँहरूको बन्डिङ थियो नि, त्यो तरिकाले फेरि एउटा चाहिँ गीत चाहिँ हामी पनि सुनौँ न फेरि, दर्शकहरूले पनि सुन्न खोजिराख्नु भएको छ होला।
कुन गीत ओके, कुन गीत गाउने त? यो गीत चाहिँ मलाई चाहिँ एकदमै टच गरेको दाइले गाउँदा चाहिँ है, त्यसै छ। सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु,
के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु, मरुए पनि तिमी कहिले नरुनु, उसको अङ्गालोमा बाँधी अर्प हाँसिरहनु त्यस्तै भयो। मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। ठिकै हो तिम्रा हरेक इच्छा पुर्याउन सक्दिनथे, तिमीले माग्यौ भने चन्द्रमा सामु ल्याउन सक्दिनथे, सेतो कफन ओढिदिँदा म तिमी बेहुली भइदिनु, मेरो लास बोकी लाँदा तिमी डोली चढिदिनु, यो जन्ममा तिमी मेरो होइन रहेछ, खुसी थिए हाँसिदिँदा हाँसो मेरो होइन रहेछ, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। गएर नजिक माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्न सकिन, मन रोए पनि यो देखाउन सकिन, नयन
पनि आँसु झार्न सकिन, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। Yeah, oh no. Na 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 na. No. गएर नजिक माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्न सकिन, मन रोए पनि यो देखाउन सकिन, नयन रसे पनि आँसु झार्न सकिन, त्यसैले होला मै रुनु पर्यो अन्त्यमा।
Thank you.
Thank you so much. एकदमै त्यही त, यो तपाईँले गरेको पर्फर्मेन्स म नेपाल आइडलको फाइनलमा हेरेको थिएँ कि त्यो इनर्जी कहाँबाट आयो भन्छ, दुईजनाको बोन्डिङ यस्तो जजिरहेको थियो नि त्यसमा, एकदम म्याच गरिरहेको थियो होइन, दुईजनामा त्यो इनर्जी होइन, त्यो स्टेजमा त आगो बलेको थियो कि।
हजुर।
Thank you sir.
Thank you.
त्यो भएर पनि अनि आज तपाईँहरू दुईजनालाई नै गेस्ट बनाएर बोलाउनु, दुईजनालाई नै बोलाउनुको कारण पनि त्यो फाइनलको दिनमा तपाईँहरूको जुन बोन्डिङ त्यो दुईजनामा त्यो देखेको थियो नि, अनि त्यो दिन नै मैले सोचेको थिएँ कि उहाँहरू दुईजनालाई चाहिँ मेरो सोमा चाहिँ जसरी नै बोलाउनु पर्छ।
हजुर। Thank you.
Thank you so much त्यसको लागि।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन, अब हामी धेरै कुराहरू गरिसकेका छौँ।
हजुर।
तपाईँहरूलाई कुनै यस्तो कुरा छ कि प्रोग्राममा आएपछि यो हाम्रो टक टाइममा आएर केही यो चाहिँ कुरा गर्न पाए हुन्थ्यो भन्ने कुरा मैले सोध्न बिर्सेको छुटेको कुराहरू केही छ?
हजुर। त्यस्तो केही भन्छ जुन तपाईँले सोधिरहनु भएको छ, द्याट त्यो चाहिँ I fully appreciate it, I thank you very much for that. अनि त्यस्तो हामीलाई त्यो यो सोध्दा जस्तो हुन्छ जस्तो केही पनि लाग्दैन होइन, जुन सोध्नु भएको छ that's enough for us. किनकि खास गरी यो नेपालले जानुपर्ने कुरा हो, किनकि नेपाल आइडल नराम्रो नभनिदिनु होला, भोट गर्ने काम हजुरहरूको हो।
हजुर हो,
सो ध्यान पुरा अब नेपाल आइडल जुनियर आउँदैछ, सो त्यहाँ फेरि अब नयाँ नयाँ भाइ बहिनीहरू आउँछ है। सो प्लिज नेपाल आइडललाई दोष दिनुभन्दा बरु पहिला आफूले कलालाई चिन्नु होला, बुझिदिनु होला है।
हजुर
कलालाई चाहिँ भोट गर्ने हो क्या हजुरहरूले, नेपाल आइडललाई भोट गर्ने होइन नि त हजुरहरूले। जे पनि त्यहाँ जजहरू हुनुहुन्छ, हाम्रो तिनजना लेजेन्डहरू है, हाम्रो जुन AP1 टिभीको जुनै पनि मान्छेहरू हुनुहुन्छ, every one is very beautiful क्या, जुन हुनुहुन्छ नि एउटा बुझेको छ नि त, एटलिस्ट त्यहाँ उहाँहरूको मेम्बर थिए हामी पनि केही समयको लागि, उहाँहरूको एउटा सन्तान जस्तो थियो क्या हामी पनि केही समयको लागि होइन।
हजुर हजुर
सो प्लिज नेपाल आइडललाई चाहिँ केही पनि नभन्नु होला, that is a very big platform to everybody है। जसको जुनै पनि हामी जस्तो कला भएको मान्छेहरूको लागि चाहिँ त्यो धेरै ठुलो प्लेटफर्म हो क्या त्यो चाहिँ होइन।
हजुर।
सो एउटा सरस्वती माता जस्तो हामी जस्तो मान्छु, प्लिज हजुर पनि बिन्ती छ मेरो तर्फबाट, हाम्रो भाइकोबाट है।
एकदम ठुलो
हो, कति बेला यो कुरामा चाहिँ के लाग्छ भन्दाखेरि कतिपय अन्य कुनै सिजनहरूमा होइन, अनि एकजनाले जित्नुहुन्छ पहिलो सुरु भोट त सबैले जनताले गरेर त अनि नेपाल आइडल बनाएको हो नि त होइन।
हजुर त्यही त मेन त खास जनता, त्यही त,
हो।
अनि पैसाले किन्यो रे, आइडलले किन्यो रे, यस्तरी पैसामा बिक्यो, टेलिभिजनलाई सोजलाई होइन दोष दिएर त त्यो कामै
त्यही त,
त्यो कामै छैन।
त्यही त, त्यो काम छैन क्या, हो नि त,
छैन नि होइन। किन भनेपछि त भोट गरेको त जनताले हो नि त। त्यति बेला चाहिँ त्यति बेला यो यसलाई गर्नुपर्छ त्यसलाई गर्नुपर्छ भनेर मजाले भोट गरिदिने होइन।
एक्ज्याक्टली,
अनि लास्ट टाइममा चाहिँ अनि विनर भइसकेपछि होइन यो चाहिँ हुनपर्ने थियो, अनि भोट गर्ने बेला चाहिँ अनि विनर हुने मान्छेले भोट नगरेर अनि एकैचोटि चाहिँ अनि जसलाई भोट गर्यो नि पछितिर चाहिँ यो चाहिँ हुनपर्ने थियो, अनि it's not a fair भनेर पुरा पछितिर चाहिँ अनि गरिराख्नुहुन्छ क्या।
त्यही त, त्यही त,
अनि त्यो कुरा चाहिँ मलाई पनि चित्त बुझ्दैन कि चित्त
एक्ज्याक्टली त्यही नै हो।
त्यही त हो मेन
नबुझेको कुरा
मैले अलि पहिले एउटा भिडियो बनाएर पनि मैले स्टोरीमा राखेको थिएँ
चाहिँ।
हजुर
हेर्दै होइन। के हुन्छ भने चाहिँ तपाईँहरूको कस्तो हाम्रो गाउँपालिका, नगरपालिका होइन, जिल्ला, त्यहाँको मान्छे यदि तपाईँको स्ट्रगल गरेर अनि एउटा ठाउँमा पुगेको छ र त्यो बेलामा त्यो मान्छेलाई चाहिँ जिल्लाको, गाउँपालिकाको, नगरपालिकाको मद्दत चाहिने बेलामा चाहिँ प्लिज त्यो बेलामा चाहिँ हेल्प गरिदिनु क्या, भोट गरिदिनु होइन।
हजुर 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 हजुर
के हुन्छ भने चाहिँ अब म कपिलवस्तुको मान्छे होइन, म त भन्छु हेर्नु होइन, मलाई सपोर्ट गरेन म त सिधै भन्छु, टिममा मैले स्टोरी बनाएर पनि हाले हो होइन।
हजुर हजुर।
के भयो भने चाहिँ तपाईँको त्यो भोटिङ टाइममा अनि पछि गएर अनि आइडललाई यता हुनुपर्ने यो यस्तो उस्तो भन्नुभन्दा त अघि एक्ज्याक्टली दाइले भने जस्तो अनि पहिला भोट गर्नु पऱ्यो नि त।
हजुर। हजुर।
त्यहाँनिर चाहिँ त्यो भोट चाहिँ सिधै मलाई पैसा आउने होइन नि त। त्यो भोट भनेको तपाईँको ट्यालेन्टलाई कदर गरेर त्यो भोटसम्म आउनु पर्ने त तपाईँले ट्यालेन्टलाई छानेर आउँछ नि त होइन।
हजुर। हजुर।
अनि मान्छेहरूले बुझ्दिनँ, अनि त्यसपछि तपाईँको हेलचेक्राइ गरिदिने अनि सपोर्ट नगरिदिने। म चाहिँ यति यति कुरा भन्न चाहन्छु कि मैले कपिलवस्तुलाई नै भन्छु, कपिलवस्तुको मान्छेहरू चाहिँ ठिक छ है फेरि, जस्तो एज अ अडियन्सहरू, एज अ मेरो फ्यामिली मेम्बर, अनि तपाईँको गएर चाहिँ गाउँको मान्छेहरू सबै ठिक छ, सबैजना एकदम गुड हुन्छ।
हजुर। हजुर। हजुर।
मैले भन्न खोजेको चाहिँ मैले पोस्टमा पुगेको मान्छे किनभने चाहिँ तपाईँको कतिपय बजेटहरू पनि छुट्टै हुन्छ नि त्यस्तो कामको लागि होइन।
पोस्टमा पुगेको मान्छेलाई हो। हजुर।
अनि त्यो कहिले युज गर्ने त?
हजुर।
अनि मैले जितेको भए मानौँ न, अब सब जसले जिते पनि फेरि हाम्रो लागि, हामी पर्सनली हामी पहिल्यै कुरा गर्थ्यौँ है, जो जिते पनि होइन हाम्रो लागि खुसीको कुरा, किनभने चाहिँ जो जित्छ नि त्यहाँनिर हाम्रो साथी हो क्या, त्यो हाम्रो साथीभाइ फ्यामिली हो।
हो, फ्यामिली हो, फ्यामिलीभन्दा बाहिर गएको छैन नि त
जसले जिते पनि कसैलाई हामीलाई केही फरक पर्दैन।
त्यही त।
ट्रफी।
ट्रफी बाहिर गएको छैन है। अनि चाहिँ के हुन्छ भने बाहिरको जस्तो गाउँपालिका नगरपालिकाहरूको हामी त देख्यौँ नि त होइन, हामी बस्यौँ क्याम्प बस्यौँ होइन, सबैले सपोर्ट गर्छन्।
हजुर।
अनि कतिपय जिल्लाहरू, अब मेरै आफ्नो जिल्ला भनौँ होइन, अनि त्यो सपोर्ट चाहिँ मैले त्यति बेला पाएन कि होइन।
हजुर। अलमोस्ट कलाको फिल्डमा होइन, मेरो जिल्लाले पनि पहिलोचोटि चाहिँ बल्ल पहिलोचोटि आँखा खुल्यो मेरो जिल्लाको पनि, कलालाई सम्मान गर्नुपर्छ, कलालाई सम्मान गर्दाखेरि होइन आफ्नो ठाउँ गाउँको नाम कतिसम्मको रोसन हुँदो रहेछ भनेर बर्दियाले पहिलोचोटि चाहिँ आँखा खोलेर चाहिँ करणलाई सपोर्ट गर्यो, करणलाई सपोर्ट गर्यो मेरो जिल्लाले चाहिँ जस्तो लाग्छ क्या। नत्र योभन्दा अगाडि कहिल्यै पनि के यो कलाको लागि कहिले पनि मेरो जिल्लाले पनि, मेरो जिल्ला बर्दियाले पनि कहिले पनि आँखा खोलेको थिएन।
छैन, तपाईँको माहौलै छैन।
योचोटि चाहिँ यो क्षेत्रको लागि चाहिँ मेरो जिल्लाको पनि आँखा खुलेछ भन्ने चाहिँ मलाई योचोटि लागेको क्या, अनि खुसी लाग्यो।
यहाँ मान्छे टप 14 टप 16 पुगिसकेको छ मान्छे होइन।
हजुर।
हाम्रो मेयरले के भन्नुहुन्छ, फोन गरेर ल सर यस्तो यहाँसम्म पुगेको छु, केही तपाईँहरूबाट सपोर्ट मिल्छ भने चाहिँ गरिदिनु भने, आए हो र यस्तो सो पनि छ, यसो त्यहाँसम्म पुगेको छ के हो अब थाहै छैन भने होइन।
हजुर। हजुर।
यो चाहिँ मैले किन आवाज उठाउनु पर्छ भने चाहिँ म पछि धेरै मान्छेहरू आउनेवाला छन् कि होइन।
अँ, धेरै मान्छे।
मलाई जिताउनु नजिताउनु आफ्नो ठाउँमा छ, म continue every time every day गरिरहेको छु होइन, मेरो म गरिरहेको हुन्छु। तर चाहिँ तपाईँको धेरै छन् स्ट्रगल गर्ने मान्छेहरू, बाहिर निस्किन सकिरहेको छैनन्।
हजुर।
के को डरले भन्दा चाहिँ गाउँले सपोर्ट गर्दैन के।
हजुर।
तपाईँको भनौँ न अब पूर्वतिरको मान्छेहरू धेरै सपोर्टिभ हुन्छ होइन, सबैजना एकदम मिल्ने, आफ्नो ठाउँको मान्छेलाई चाहिँ सपोर्ट गरौँ, ट्यालेन्टलाई सपोर्ट गरौँ भन्ने खालको हुन्छ होइन।
हजुर।
अनि त्यो डरले पनि तपाईँको मान्छेहरू निस्किन्न कि।
हजुर।
कस्तो हुन्छ भने चाहिँ कपिलवस्तुबाट के गर्ने निस्केर सपोर्टै गर्दैनन् भन्ने खालको हुन्छ। यसलाई लेभल अप गरौँला
तपाईँले जे भन्नुभयो त्यो ठ्याक्कै यस्तै थियो होइन। पहिलोचोटि चाहिँ मलाई एकदम खुसी लाग्यो कि करणको लागि चाहिँ बल्ल मेरो जिल्लाले आँखा खोल्यो बर्दियाले भनेर मनमा लागेको यति बेला कि अब चाहिँ मेरो जिल्लाले पनि अब चाहिँ यो क्षेत्रमा चाहिँ केही गर्छ है, अब बल्ल मान्छेहरू निस्किन्छ होइन भन्ने टाइपको चाहिँ लाग्यो।
हो। अनि हजुर हजुर
किन भनेपछि यति बेला चाहिँ त्यो माहौल देखियो। योभन्दा पहिला चाहिँ मैले पनि कहिल्यै पनि नेभर एभर कहिले पनि देख्दै देखेन।
त्यही त होइन भन्छ फेरि होइन, ल भोटसम्म पुग्न त गर्छु, भोटसम्म पुग भन्छ, अब पुगे त त्यहाँबाट के गर्नु, अब मैले गोजीबाट हाल्नु पैसा त्यो त अब
हजुर। के भन्दै हुनुहुन्थ्यो?
खास गरी रियालिटी भनेर चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ रियालिटीको कुरा गर्छु है।
कन्टिन्यू गर्नु।
म चाहिँ त्यो त्यो जुन हुन्छ नि त्यो मान्छेहरूमा क्या नेगेटिभ सेन्स हुन्छ क्या, त्यो नेगेटिभ सेन्सको पछाडि लाग्ने मान्छे होइन।
हजुर। अँ। अँ।
म चाहिँ सिर्फ यति मात्रै भन्छु कि हेर्नु, हामीलाई पनि यहाँसम्म पुगाउनु तपाईँहरू जनता नै हो है।
हजुर।
सो प्लिज एकचोटि कुल माइन्डले सोच्नु होला। कला भएकै मान्छे आउने हो नेपाल आइडलमा, कला बाहेक मान्छे अरू आउँदैन यहाँ नेपाल आइडलमा है।
हो। आउँदैन।
यहाँ केही गर्छु र केही गर्न सकिन्छ र केही देखाउँछु भनेर नै आउने नेपाल आइडलमा मेन सबैजना। नेपाल आइडल मात्रै होइन, भोइस अफ नेपाल छ त्यहाँ है, नेपाल आइडल फेरि जुनियर आउँदैछ है।
हजुर। हजुर।
त्यहाँ जस्तो गला मात्रै भएको मान्छेलाई कला भनिँदैन नि त, कसैको डान्स हुन्छ त्यहाँ, कसैको उनीहरू त्यो पनि त कला हो नि, जे भए पनि कसैले आर्ट गर्नु पनि कला हो, एटलिस्ट ट्यालेन्ट हो क्या, जे भए पनि ट्यालेन्टको चाहिँ कदर गर्नु पऱ्यो क्या।
हजुर। हजुर। हो। हजुर। हजुर।
मेन भनेको चाहिँ ट्यालेन्टको कदर हुनु पऱ्यो।
ट्यालेन्टको कदर गर्नु पर्यो।
देशलाई पछि प्रगति गर्ने भनेको पनि ट्यालेन्टले नै हो। यदि ट्यालेन्टलाई लात हान्छ भने होइन, त्यसपछि पछि देशमा केही रहँदैन क्या।
ट्यालेन्टले नै हो।
मेन खास गरी हाम्रो नेपाल देश पछि पर्नुको कारण चाहिँ मेनली किनकि there is no respect to any talent क्या, हुन्छ नि, त्यो ट्यालेन्टै छैन।
रहँदैन। हजुर।
अनि म चाहिँ के भन्छु भन्दा मेन हेर्नु, जहाँसम्म हजुरले मलाई यहाँ पुगाइदिनु भयो, भाइलाई यहाँसम्म पुगाइदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छौँ हामी है। बट हाम्रोलाई होइन क्या, राम्रोलाई चाहिँ बुझ्ने कोसिस गर्नु।
हजुर।
मेन चाहिँ कसको चाहिँ छ क्षमता, कसको चाहिँ कस्तो राम्रो गाइरहेछ, जज गर्ने होइन। हजुरहरूको काम भनेको सुन्ने हो, प्लिज त्यो चाहिँ नगरिदिनु होला है।
उसले कसरी गाइरहेछ भन्ने कुरामा उसको मेहनत हजुरहरूले देख्न सक्नुपर्छ तपाईँले। सो त्यो देख्नु भने कलाले लास्ट रेस्पेक्ट पाउँछ, हजुरहरूले पनि त्यो गर्नु भनेको हजुरले पनि रेस्पेक्ट पाउनु हो, किनकि कलाकार भनेको नि हजुरहरूकै हो र अनि हामी पनि हजुरकै हो भनौँ होइन, किनकि
हजुर।
एकदम
जनता पनि हामीलाई चाहिन्छ अनि जनतालाई नै हामी चाहिन्छ नि त, एउटा हो नि त, जे भने म्युचुअल अन्डरस्ट्यान्डिङ भएन भने त कहिले सोध्यो नि त।
हो, त्यही त मैले भन्नु खोजेको कुरा चाहिँ मैले कसैलाई अरू कसैलाई पनि भनेको होइन, जति पनि पोस्टमा आफ्नो ठाउँमा पुग्नु भएको छ होइन, बाहिरले त मलाई त कपिलवस्तुको मान्छेले सपोर्ट त धेरै गर्यो नि होइन, तर मेन मान्छे जो हुन्छ नि जसले चाहिँ त्यो बेलामा साथ दिनुपर्छ कि होइन, त्यो बेलामा साथ नदियो भने चाहिँ त्यो अलिकति एक्लो फिल हुने रहेछ, मैले फिल गरेको कुरा।
हजुर। Thank you so much Prashantji, कार्यक्रममा आउनु यति व्यस्तताको बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Always. Thank you. Thank you.
Thank you.
अनि thank you so much ऋषभजी, हजुर पनि यति व्यस्त हुनुहुन्छ यति बेला होइन, कामहरूमा यताउति प्रोग्रामहरूमा हिँडिरहेको डुलिरहेको देखिरहन्छु, यति व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
ल thank you so much, यति बेलासम्म टक टाइमलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेर्दै गर्नुहोस् ग्लोबल टेलिभिजन।